आज विशेष गरी कालिम्पोङको है मेला ग्राउन्डमा भालुखोप सुधार समिति, त्यसरी नै हाम्रो जुन प्रकारले विदुर राई फाउन्डेसन, दार्जिलिङ माटोको माया सेवा संस्था है, र त्यसरी नै हाम्रो के तपाईँको हिमाली गाउँको सुधार समिति, जुन चाहिँ सम्पूर्ण हामीले यति सर्ट नोटिसमा आज हेर्नुहोस् एउटा एकदमै इमर्जेन्सी सिचुएसनमा उर्गेन तामाङज्यूलाई घर फर्काइल्याउनुको निम्ति जुन हामीले एउटा मुहिम धेरै अघिदेखिको गरिरहेका छौँ, त्यस मुहिममा आजदेखिको लगायत सम्पूर्ण कालिम्पोङका मानिसहरू कति सचेत रहेछ आज हामीले देख्न पायौँ। कालिम्पोङको जनसाधारणलाई कति आफ्नो दाजुभाइको माया रहेछ, बाहिर बस्नेको कति माया रहेछ हामीले देख्न कसरी पायौँ भन्दा आज कालिम्पोङले यो हाम्रो मेला ग्राउन्डमा जुन चाहिँ भइरहेको हाम्रो यहाँबाट जाने पिस र्यालीमा सम्पूर्ण गाउँवासी उहाँहरूसँग हुनुहुन्छ, सम्पूर्ण एनजिओहरू कालिम्पोङबाट उहाँहरूसँग हुनुहुन्छ र उहाँको फ्यामिली पनि आज हामीसँग हुँदाखेरि यो हामी एउटा पिस र्यालीलाई यहाँबाट गर्न गइरहेछौँ। यो पिस र्यालीले आज हामी के दर्शाउन चाहँदैछौँ भन्दाखेरि हामीले गर्नुपर्ने हरेक एउटा परिवारले गर्नुपर्ने, हरेक एउटा धर्म परिवारले कसरी मेरो हस्बेन्डलाई ल्याउनु पर्ने, उहाँहरूले जुन चाहिँ प्रकारको मुहिमहरू गरिसके। एनजिओले गर्नुपर्ने आजको दिनमा गभर्मेन्टलाई लेख्नुपर्ने, एक्सटर्नल अफेयर्स मिनिस्ट्रीलाई लेख्नुपर्ने, हामीले प्रशासनलाई लेख्नुपर्ने, हरेक एउटा जग्गामा हामीले लेख्नुपर्ने ठाउँ कहीँ पनि बाँकी राखेनौँ। हामीले लेख्नु मात्रै होइन, हामीले आएर भेट्नुपर्ने परिवार पक्षलाई लिएर डिएम अफिसमा भेट्नुपर्ने या एसपी अफिसलाई भेट्नुपर्ने हामीले सम्पूर्ण काम गरिसकेका छौँ। अब हामी यहाँबाट परिवार पक्षलाई दिल्ली लगेर जाने हाम्रोमा क्षमता पैसा रुपियाँको पनि त्यस्तो छैन। यो काम गरिदिने भनेको चाहिँ प्रशासनले हो र प्रशासन आजसम्म मौन भएर चुप भएर आँखा बन्द गरेर बसेको हुँदाखेरि हामीलाई यो आजदेखिको चाहिँ हामी सडकमा आउनु परेको हो है। यो एउटा र्याली जुन चाहिँ छ यो हामी खालि चाहन्छौँ कि हाम्रो दाजु, हाम्रो भाइ, हाम्रो छोरा जो चाहिँ उर्गेन तामाङ 18 वर्ष आजसम्म यो जुन चाहिँ आर्मी फोर्समा हामीले भारतको जुन चाहिँ सेनामा एउटा कार्यरत भएर उहाँले रिटायर गरेर आफ्नो अलिकति भए पनि राम्रो लाइफ हुन्छ भनेर चाहिँ बाहिर जानुभएको थियो। एजेन्टको चङ्गुलमा परेर आज फ्रन्ट लाइनमा यो रसियाको जुन चाहिँ फ्रन्ट लाइनको जुन चाहिँ युद्ध छ त्यसमा परिरहेको बेलामा चाहिँ उहाँले जब गुहार लगाउनु भयो, उहाँले प्रार्थना गर्नुभयो मलाई जसरी पनि फर्काइ ल्याइदिनुहोस् भनेर, त्यति बेला कसैले पनि त्यो भिडियो हेऱ्यो भने तपाईँहरूलाई लाग्न सक्छ यो सिचुएसनमा हामी भयो भने पनि हामीलाई कस्तो हुनसक्छ। हामी आफ्नो भाइ दाजुलाई पनि बचाएर ल्याउनु सकेन भने हाम्रो लागि हाम्रो युनिटी एउटा फेलियर हुन जान्छ। त्यसै कारण आउँ हामी सबैजना मिलौँ। यहाँनिर कुनै जात छैन, कुनै धर्म छैन, यहाँ कुनै राजनीति छैन, यहाँनिर खाली छौँ त हामी हाम्रो दाजुभाइ, हाम्रो युनिफिकेसन, हाम्रो एकता, यो एकतालाई दर्शाएर हामीले देखाउँ कि हामी हाम्रो जो गएको भाइ छ, जो एउटा दाजु छ, जो एउटा एकदमै मुस्किल सिचुएसनमा फँसेको छ, जसको जीवन र मृत्युको लागि उहाँ लडिरहेको छ, उहाँलाई फर्काएर ल्याउनुपर्छ है। आज ब्युरोक्र्याट्सको नानीहरू, ब्युरोक्र्याट्सको हस्बेन्डहरू या पोलिटिकल लिडर्सहरूको नानी हस्बेन्ड्सहरू यसरी फँसेको भए के सरकार चुप लागेर बस्थ्यो होला? आज एउटा साधारण भुइँ मान्छे उर्गेन तामाङ एउटा साधारण भुइँ मान्छे भएको कारणले गर्दा होला सरकारको आँखामा नपरेको। त्यसै कारण सरकारलाई झकझगाउनको निम्ति हामी पिस र्याली गरिरहेका छौँ र सम्पूर्ण जसले पनि हामीलाई सञ्चार माध्यमबाट हेरिराख्नु भएको छ तपाईँहरूले पनि यो मुहिमलाई सपोर्ट गरिदिनुहोस्। किन भन्दाखेरि उर्गेन तामाङको आज जुन चाहिँ सिचुएसन छ, कन्डिसन छ, भोलि कसैलाई पनि हुनसक्छ। उर्गेन तामाङलाई खाने बाघले तपाईँलाई खान सक्दैन भन्ने छैन। त्यसै कारण हामी सम्पूर्ण लागि परौँ र यो जुन चाहिँ मुहिमलाई आजदेखिको हाम्रो मुहिम बनाउँ। उर्गेन हाम्रो हो, हाम्रो आफ्नो गोर्खे दाजुभाइ हो, हाम्रो मुहिमलाई हामी नै बढाउनुपर्छ। यो कर्तव्य हो हाम्रो, यो धर्म हो हाम्रो। र आज यहाँबाट हामी र्याली स्टार्ट गर्दैछौँ। हामी आज सन्डेको दिन भएको कारणले गर्दा डिएम अफिसको गेटसम्म जानेछौँ। यो पिस र्याली हो र गर्नुभन्दा अगाडि हामी देशको नेसनल एन्थम गाएर यहाँबाट हामी प्रस्थान गर्नेछौँ। धन्यवाद। जनगण मन अधिनायक जय हे भागाता, जय हे जय हे जय हे जय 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 हे। भारत माता की जय, भारत माता की जय, भारत माता की जय, जय गोर्खा।
कालेबुङका छोरा यति बेला रसिया युक्रेनको युद्धमा फँसिएका छन् र उहाँलाई र यहाँलाई जानकारी गराउन चाहन्छौँ, कालेबुङको मेलाटारबाट निस्किएको यो र्याली डिएम अफिसको गेटसम्म जानेछ। आज आइतबार डिएम अफिस बन्द भएको हुनाले योभन्दा अगावै उहाँहरूले कालेबुङ डिएमलाई पत्रचार गरिसकेको अनि भेटघाट गरेर यस विषयमा जानकारी गराइसकेको कारण आज फेरि पनि यो ऱ्याली लगभग धेरै दिन बितिसक्दा पनि कुनै प्रकारको पहल हालसम्म नभएको कारण आज यसरी यो ऱ्याली निकालिएको हो र बजार परिक्रमा गरेर यो ऱ्याली डिएम अफिस कार्यालयसम्म जानेछ, गेटसम्म, र यसैको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। रसियन आर्मीमा यो रहेका रसिया युक्रेनको युद्धमा फ्रन्ट लाइनमा फँसिएका कालेबुङका छोरो जो भारतीय सेनामा 18 वर्ष, लगभग 18-19 वर्ष कार्यरत रहेर उहाँले आफ्नो समय दिनुभएको थियो, आफ्नो योगदान दिनुभएको उर्गेन तामाङ यति बेला युक्रेन रसियाको युद्धभूमिबाट आफ्नो प्राणको निम्ति गुहार लगाइरहेका छन् भने यति बेलासम्म पनि प्रशासन मार्फत कुनै पनि प्रकारको पहल नभएको भन्दै यति बेला दार्जिलिङ माटोको माया फाउन्डेसन, त्यसरी नै उर्गेन तामाङको परिवार, त्यसरी नै कालेबुङका विभिन्न सङ्घ संस्था मिलेर आज यसरी एउटा शान्ति ऱ्याली निकालिएको छ, जुन चाहिँ यति बेला बजार परिक्रमा गरिरहेको छ। यसैको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ justice for Urgen Tamang, justice for Urgen Tamang भनेर उर्गेनका साना साना नानीहरू छन्, दुईजना साना साना छोरीहरू यति बेला बाबाकोलाई पर्खेर बसिरहेका छन् घरमा। उहाँको श्रीमती एकदमै मुस्किल घडीमा छन् यति बेला। 18 वर्ष देशको सेवा गरेका भूतपूर्व सैनिकलाई फर्काऊ सरकार भनेर जुन चाहिँ सरकार अवकाशप्राप्त सैनिक यति बेला युक्रेन रसियाको युद्धभूमिबाट आफ्नो प्राणको भिख मागिरहेका छन्, तर हालसम्म पनि विभिन्न ठाउँहरूमा यसको निम्ति अवगत गराइसके तापनि पहल कुनै प्रकारको पहल नभएको भन्दै आज यसरी सर्वसाधारण सडकमा उत्रन बाध्य भएका छन्। र यहाँले देख्न सक्नुहुनेछ आज दार्जिलिङ माटोको माया उर्गेन तामाङ जो कालेबुङका छोरा, जो यसै वर्षको जनवरी महिनामा उहाँ रसियामा कामको निम्ति जानुभएको थियो भने उहाँलाई अन्य सेक्युरिटीको काम भनेर, सेक्युरिटी सर्भिसको निम्ति भनेर लगिए तापनि जुन चाहिँ युद्ध यति बेला भइरहेको छ रसिया युक्रेन माझको यो युद्धमा उहाँलाई फ्रन्ट लाइनमा खटाइएको छ अनि उहाँ यति बेला सिमानामा युद्धमा होमिएका छन्। र योभन्दा अगावै सम्पूर्ण सरकारहरूलाई पनि यस विषयमा अवगत गराइसकिएको छ भने कालेबुङ डिएममा योभन्दा अगावै ज्ञापन पनि बुझाइसकेको छ। त्यसको साथसाथै देशका प्रधानमन्त्री, गृहमन्त्री, डिफेन्स मिनिस्टर, त्यसरी नै भारतीय दूतावासका सम्पूर्ण ठाउँहरूमा नै यस विषयमा जानकारी गराइसकेको भए तापनि हालसम्म कुनै पनि प्रकारको पहल नभएको कारण आज यसरी उर्गेन तामाङ लगायत उर्गेन तामाङलाई माया गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका सदस्यहरू यसरी मैदानमा उत्रन, यसरी सडकमा उत्रन बाध्य भएका छन्।
है। त्यसरी नै अब अगाडि पनि हामीलाई साथ दिनुहोस्। अब हाम्रो यो उर्गेन तामाङलाई, मेरो हस्बेन्डलाई घर फर्काइल्याउनुमा तपाईँहरूले सबैले मद्दत गरिदिनुहोस् होइन। अब सबैले गरिदिनु त हुँदैछ, चेयरम्यान सरहरूले पनि गरिदिनु हुँदैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई नै धेरै धेरै धन्यवाद। माटोको माया सर वीरेन्द्र सर रसाइली सरज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सबै संस्थाहरूलाई अब धेरै धेरै धन्यवाद। अब तपाईँहरूले सबैले यसरी गरिदिनु भएकोमा अझै पनि अब घर होइन नफर्किन आइन्जेलसम्म तपाईँहरूले सबै मिलेर हामीलाई साथ दिनुहोस्।
मेला ग्राउन्डबाट है डिएम अफिससम्मको जुन चाहिँ पिस ऱ्याली सम्पन्न गऱ्यौँ र सम्पूर्ण जति पनि एनजिओजहरू है समाजहरू आएर उर्गेन तामाङज्यूको घर वापसीको निम्ति जसरी यस्तो घाममा पनि तपाईँहरू आएर है यसरी जुन चाहिँ आफ्नो गाउँको छोरालाई है गाउँको जुन चाहिँ दाजुभाइलाई तपाईँहरूले घर फर्काइ ल्याउनुको लागि गरिरहेको पहल सायद सरकारले देख्नुभयो होला होइन। यो सरकारलाई भनिबस्ने विषय होइन, किन भन्दाखेरि सरकारलाई सबै कुराकै नलेज हुन्छ है, सरकारको हातमा है आजको दिनमा सबै प्रकारकै मसिनरिजहरू छ जसले इन्टेलिजेन्सको थ्रुबाट कुन चाहिँ ठाउँमा के बितिरहेको छ जान्न उहाँहरू सक्नुहुन्छ। सरकार सक्षम हुनुहुन्छ सबै कुरो कुराको निम्ति। तर आजसम्म यो जुन चाहिँ हाम्रो उर्गेन तामाङको जुन प्रकारको आजको स्थिति छ, यसमा मौन बसिदिँदाखेरि मात्र हामीलाई आज यसरी सडकमा उत्रिनु परेको हो। र हामीले यो जुन चाहिँ आज पिस ऱ्याली सम्पन्न गऱ्यौँ, यसको पश्चात हामीले कुनै यस्तो पिस ऱ्यालीहरू अर्गनाइज गर्नु नपरोस्, किनभने सरकारले नै यसलाई अगाडि बढाएर लैजाओस् भन्न चाहन्छु। तर यदि कुनै पनि प्रकारको सरकारकोबाट पहल भएन भने हामी सोमबारको दिन, आउने सोमबारको दिन बृहद रूपमा कालिम्पोङमा हामी सम्पूर्ण सङ्घ संस्थादेखिको लिएर कलेज स्कुलको स्टुडेन्ट्सदेखिको लिएर सम्पूर्ण नै हामी सडकमा ओर्लेको हुन्छौँ है। त्यसको निम्ति हामीले अहिले नै अगौवा तपाईँहरूलाई गरेका छौँ। र त्यति बेला हामी जति पनि एनजिओजहरू मात्र नभएर स्कुल कलेजका विद्यार्थीहरूदेखिको निम्ति लिएर सम्पूर्ण जति पनि सिभिल सोसाइटिजहरू छन्, हामी सडकमा उत्रेर आउने सोमबारको दिन बृहद रूपमा उर्गेन तामाङको निम्ति आवाज बुलन्द गरेका हुन्छौँ। आज तपाईँहरूलाई यो ऱ्याली सम्पन्न र राम्ररीसँग भएको घोषणा गर्दै धन्यवाद दिँदै है आजको निम्ति बिदा लिन चाहन्छु।